के निकट न जाके। अंजनी पुत्र महाबलदाई, अंजनी पुत्र महाबलदाई, संतन के प्रभु सदा सहाय, संतन के प्रभु सदा सहाय, आरती कीजे हनुमान लला के। देवी रघुनाथ पठाए, देवी रघुनाथ पठाए, लंका जारी सिया सुधिलाए, लंका जारी सिया सुधिलाए, लंका कूट समुद्र से जाए, लंका सकूट समुद्र से जाए, जात पवन सुत द्वारन लाए, जात पवन सुत द्वारन लाए, आरती कीजे हनुमान लला की। जय हो। लंका जारी असुर संहारे, लंका जारी असुर संहारे, सिया राम जी के काज सवारे, सिया राम जी के काज सवारे, लक्ष्मण मूर्छित पड़े सखारे, लक्ष्मण मूर्छित पड़े सखारे, अनि संजीवन प्राण उबारे, अनि संजीवन प्राण उबारे, आरती कीजे हनुमान लला की।
हृदयारविन्दे भवं भवानी
सहितं नमामि,
भवं भवानी सहितं।
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैतपदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरि। अतः मन्त्रपुष्पाणि
स्वरिपालिवेशं
त्वामीश्वरी देवी
चराचरस्य
कायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रकृति स्वभावा
करोमि यद् यद्
सकलं परस्मै
नारायणायेति
समर्पयेतत्।
त्वमेव बन्धो
सखा त्वमेव,
त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं
मम देव देव,
त्वमेव सर्वं।
मम देव देव।
एक बार बोल स्तुति सहित गणेश भगवान की जगत।
जय।
साक्षीन सूर्यनारायण देव की, उमा शंकर भगवान की, राधा मुकुंद भगवान की, समस्त पितृयों की, समस्त पितृयों की, समस्त पितृयों की, चतुर्वेदों की, अष्टादश पुराण की, बुद्ध भगवान की, किरातेश्वर महादेव की, बालाश्वर भगवान की, सप्तशती भगवती की, सिद्धि विनायक भगवान की, भक्त और भगवान की, सद्गुरुदेव भगवान की, भारत माता की, गौ माता की, राष्ट्रीय पशुपतिनाथ की, गुह्येश्वरी भगवती की, पाथिभरा माता की, विन्ध्यवासिनी भगवती की, दक्षिण काली महारानी की, आज की आनंद की जय।
जय। जय। जय। उद्धार, उद्धार, उद्धार। जय। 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 जय।
जय श्री राधे, जय
जय श्री राधे,
जय जय श्री राधे। हर हर महादेव शंभो, जय जय श्रीमन्नारायण। मंत्र पुष्प भगवान श्री गणेशका पावन स्तोत्रहरूद्वारा आजको कथाको गोपाल प्रियजन पावन पूर्ण परिपूर्ण परमात्माका श्री चरणहरूमा नमन गर्दै राधा वल्लभहरूलाई वन्दना स्मरण गर्दै जगतका जगद्गुरु परम भोलेनाथ भगवान अखिलेश नीलकण्ठ पशुपति भगवान श्री शिवका चरणमा कोटि कोटि प्रणाम। रिद्धि सिद्धि सहित भगवान विनायकका चरणमा नमन गर्दै यो सुन्दर स्तोत्रद्वारा वरप्रदा भयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपमीतिनं
चतुर्भुजं त्रिलोचनं। कहिले तिमी राम बन्यौ, कहिले बन्यौ श्याम, कहिले तिमी राम बन्यौ, कहिले बन्यौ श्याम, तिम्रो नाम जप्न सके हुन्छ चारै धाम, तिम्रो नाम जप्न सके हुन्छ चारै धाम। कहिले तिमी राम बन्यौ, कहिले बन्यौ श्याम, कहिले तिमी राम बन्यौ, कहिले बन्यौ श्याम, तिम्रो नाम जप्न सके हुन्छ चारै धाम, तिम्रो नाम जप्न सके हुन्छ चारै धाम। भरतजीले शालिग्राम पूजा गर्नुभयो, भरतजीले शालिग्राम पूजा गर्नुभयो, यही पूजाको प्रभावले पार तर्नुभयो, यही पूजाको प्रभावले पार तर्नुभयो। कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, कृष्ण गण्डकीको तीर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ,
विवाह भएको छ। धर्मध्वज सुतसेती दंसिदेश समुद्भव।
फोन खोलेर दिनु त, भोइसै अर्कै गर्दैछ।
भागवत प्रेमी सज्जन, यसरी अब तुलसीको सुन्दर कथा अगाडि आउँछ। सुशील असाध्यै सुन्दर पुत्रीको जन्म भयो जहाँ धर्मध्वज असाध्यै खुसी हुनुभयो। भागवत प्रेमी सज्जन, धर्मध्वज सुताहं च तपस्यामि तपस्विनी।
फोन दिनु त तपाईँको।
धर्मध्वजकी छोरीको नाम तुलसी हो भने कुशध्वजकी छोरीको नाम हो सीता। भगवती सीता कुशध्वजकी छोरी भएर जन्मनु भएको छ, जसलाई राजा जनक पनि भनेर भनिएको छ भागवत प्रेमी सज्जन। र धर्मध्वज असाध्यै ज्ञानी हुनुहुन्थ्यो। यहाँका घरमा तुलसी भएर भगवती प्रकट गर्नुभयो। तुलसीको अंशभूता भगवती प्रत्यक्ष हुनुभयो। र तुलसीको एउटा प्रतिज्ञा थियो, प्रियजन, म विवाह गर्छु भने केवल भगवान नारायणसँग मात्र गर्छु भन्ने यस्तो प्रतिज्ञा। जगतका कुनै पुरुषसँग म विवाह नै गर्दिनँ, यदि गर्दछु भने स्वयं भगवान नारायणसँग गर्छु भन्ने तुलसीको विचार थियो। त्यसकारण तुलसी लामो समयसम्म तपस्या गर्नका निम्ति जङ्गल जानुभयो भन्दै हुनुहुन्छ। ब्रह्मको तपस्या गर्नुभयो तुलसीले लामो समयसम्म। ओम ब्रह्मणे, भगवान नारायण नै मेरा पति हुन् यस्तो खालको विधान गरिदिनुहोस्। भगवान नारायण नै मेरा पति हुन् यस्तो विधान।
ठिकै छ नि?
तिमीले शास्त्रार्थ गर्नेछौ, त्यो शास्त्रार्थमा जब तिमीलाई चित्त बुझ्छ तब तिमीले शङ्खचूडसँग विवाह गर्नेछौ।
काटिँदैछ।
अन्ततो गत्वा यिनै शङ्खचूड भगवान नारायणको अवतार हुन्। तिमीले जान देवी र शङ्खचूड मलाई विवाह गर्नुहोस् होइन भने देवताले पनि निन्दा गर्छ। भागेर विवाह गर्नु हुँदैन, मागेर अग्नि बालेर विवाह गर्नुपर्छ। देवनिन्दक होइन्छ। देवताहरूलाई स्वाहा स्वधा गरेर वेद मन्त्रद्वारा विवाह गर्नुपर्दछ। निन्दन्ती पितर हो भगवत प्रेमी सज्जन। अब शङ्खचूडको बल त कति हो कति भनेर साध्य नै छैन। देवताहरूलाई शङ्खचूडले जिते स्वर्ग।
परात्पर शिव ओमकारा शिव तव शरणम्। ओम शिव परात्पर शिव ओमकारा शिव तव शरणम्। हे शिव शङ्कर भवानी शङ्कर उमा महेश्वर तव शरणम्। हे शिव शङ्कर भवानी शङ्कर उमा महेश्वर तव शरणम्। ओम शिव परात्पर शिव ओमकारा शिव तव शरणम्।
शिव शङ्कर भगवान की।
जय जय हो। हे मृत्युञ्जय हे पशुपति शङ्कर भुजङ्गभूषण तव शरणम्। हे मृत्युञ्जय हे पशुपति शङ्कर भुजङ्गभूषण तव शरणम्। शिव परात्पर शिव ओमकारा शिव तव शरणम्।
शङ्कर तव शरणम्। हे जगदीश्वर पिनाकपाणि त्रिनयन शङ्कर तव शरणम्। ॐ शिव ॐ शिव परात्पर शिव ओंकारा शिव तव शरणम्। ॐ शिव ॐ शिव परात्पर शिव ओंकारा शिव तव शरणम्। ॐ शिव ॐ शिव परात्पर शिव ओंकारा शिव तव शरणम्। ॐ शिव ॐ शिव परात्पर शिव ओंकारा शिव तव शरणम्। ओंकारा शिव तव शरणम्। ओंकारा शिव तव शरणम्।
उमा शंकर भगवान की।
जय हो।
ओम शिव ओम शिव। सूर्य चन्द्रमा बन्द भए। भगवानको निधारमा हात राखेका कारण पार्वतीको हातमा पसिना आयो। यसै पसिनाबाट उहाँको नेत्र अग्नि बलिरहेको थियो। भगवानको निधारमा नरबालको काम गरेको अग्नि भगवानको नेत्रबाट बाहिर झझकिरहेको सूर्य नेत्र बलिरहेको संसारलाई जलाउने वाला महारुद्र बनेर विशेष उहाँको अग्नि भएर बलिरहेको थियो। माता पार्वतीले जब हात राखिदिनु भयो, असाध्यै तातो हुनाले पसिना झर्यो। यसै पसिनाबाट बालकको मुखतिर एउटा विकट बालकको जन्म।
गर्दै गर्नु न, भिडियो पनि बनाइदिन्छु अलिकति।
भगवान शिवले मुस्कुराएर भन्नुभयो, यो त तपाईँको पुत्र भयो, अब यसका कुनै बुवा आमा छैनन्, हामी नै बाबा आमा हौँ। त्यस कारणले गर्दा अब देवी
हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी नै थाक्दछौ जीवन बसियो प्राण औ मनमा, तिमी नै थाक्दछौ जीवन बसियो प्राण औ मनमा।
हरिहर भगवानको
जय जय हो। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड, म तिम्रो पाउको धुलो उठाऊ या यसै छोड, छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोड, छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोड, यता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण
प्रेमी सज्जन, अन्धलाई भगवानले आफ्नो चरणको प्रतीक बनाउनु भयो। यसरी भगवान कृपा सागर करुणा।
बाबा अन्तर्यामी भोले बाबा। ओ द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले बचायो। द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले बचायो। गएन कोही खाली हात, सबैको झोली भरायो। प्रसन्न सबैलाई गरायो, सबैको झोली भरायो। प्रसन्न सबैलाई गरायो। ओम शिव शिव शिव। हर हर महादेव। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको। देहमा तिम्रो बाघको छाला, गङ्गा बहेकी शिरमा तिम्रो गङ्गा बहेकी, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा। ओम शिव कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर भोले, हर हर शिव शिव हर हर गङ्गे, हर हर कैलाश बाबा, त्रिनेत्रधारी भोले बाबा। हर हर कैलाश बाबा, त्रिनेत्रधारी भोले बाबा। ओम शिव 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 ओम शिव शिव शिव।
शङ्कर भगवान की।
जय हो।
भागवत स्वागत सम्मान गरौँ प्रियजन। बिन्दु प्रधानज्यू हुनुहुन्छ, उहाँले पनि भोजनको लागि प्रसादीको व्यवस्था गराइदिनु भएको छ। अमित प्रधानज्यू हुनुहुन्छ, उहाँलाई पनि खोइ त ताली राधे राधे जोरदार तालीले स्वागत गरौँ। सबु प्रधानज्यू हुनुहुन्छ, उहाँले पनि प्रसादी ग्रहण गराउनु भएको छ, आदिको व्यवस्था गरिदिनु भएको छ। उहाँहरू सबैलाई यदि यहाँ हुनुहुन्छ भने हामीले पावन व्यास मण्डपमै बोलाएका छौँ। कर्ताको इच्छाले उहाँहरूलाई खादा लगाउने भन्नुभएको छ। कृपया हुनुहुन्छ भने यहाँ अगाडि आएर यो सम्मानलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। प्रियजन जय होस्, तपाईँको सदैव कल्याण होस्, परमात्माले हजुरलाई सदैव कृपा गर्नुहोस् भन्ने आशीर्वचन सहित अब महाकाली, महालक्ष्मी र महासरस्वती त्रिदेवी भगवतीका तीनवटा सुन्दर झाँकीहरूको दर्शन हुन्छ।
दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। जय हो। शम्भो। दानव मर्दन जय जय, काल विनाशिनी काली जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। वरदा जय जय, शान्ति प्रदायिनी सुभद्रा जय जय। दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। दुर्गति जय जय। जय हो, जय जय हो। सृष्टिमयी ब्रह्माणी जय जय, शान्ति प्रदायिनी सुभद्रा जय जय। सृष्टिमयी ब्रह्माणी जय जय, शान्ति प्रदायिनी सुभद्रा जय जय। दुर्गति नाशिनी दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। काल विनाशिनी काली जय जय, काल विनाशिनी काली जय जय जय।
दुर्गति नाशिनी दुर्गा जय जय, काल विनाशिनी काली जय जय। भगवत प्रेमी सज्जन, दुर्गति नाश गर्ने वाला दुर्गाको जय होस्, काल विनाश गर्ने वाला महाकालीको जय होस्। आदरणीय आजीवन सदस्यजनलाई, मूल कमिटीजनलाई अनि सबै पानीघट्टावासी आदरणीय भक्तजन, प्रेमी प्रियजनहरूलाई एकपल्ट जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छु। भगवत प्रेमी सज्जनका सहयोग गरिरहनु भएको छ, सदैव सबैमा कृपा बनिरहोस्। अब जम्मै 3 दिन मात्रै बाँकी छ। आज अष्टम दिवस व्यतीत भइसकेको छ। 9 दिन र दशौं दिन 2 दिन कथा हुन्छ। लामो गरी भने 11औं दिनका दिन त छोटो छोटो कथा हुन्छ, हवनहरू पनि हुन्छ। 11 दिनको दिन लामो कथा हुँदैन। जम्मै।
हरिको मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिरा हरैयाको, कृष्ण कन्हैयाको चिरा हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
चढाऊ पाउमा हरिको फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको। स्नेहको घिउमा चोबी बाती, प्रेमको आगोले बाली बाती हो। स्नेहको घिउमा चोबी बाती, प्रेमको आगोले बाली बाती, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको।
भक्तवत्सल भगवान की।
जय हो। मनमा प्रभुकै मूर्ति सजाऊ, सबमा हरि छन् प्रेम बढाऊ। मनमा प्रभुकै मूर्ति सजाऊ, सबमा हरि छन् प्रेम बढाऊ। हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। रोग हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं, रोग हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी।
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च
स्वरपादपङ्कजं
देवी प्रपन्नार्ति
हरे प्रसीद
प्रसीद मातर
जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि
परिपाहि विश्वं
त्वमीश्वरी देवी
विचराचरस्य।
भगवान की, राधा मुकुंद भगवान की, शिव महापुराण की, समस्त पितृयों की, समस्त पितृयों की, समस्त पितृयों की, सद्गुरुदेव भगवान की, आज की आनंद की जय।
जय। जय। जय। उद्धार। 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 जय। जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
जय राधे, जय राधे। हर हर महादेव शम्भो, जय जय श्रीमन्नारायण।
शम्भो नारायण।
मन्त्र पुष्पाञ्जलिं समर्पयामः। हातमा पुष्प लिनुभएको भए भगवानलाई समर्पित गरिदिनु होला। समे काम काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
काल भैरव भगवान की, उमाशंकर भगवान की, हर हर हर
जय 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 हो महादेव शम्भो।
घाम न घाम छ।
अर्को प्याकेट
अर्को न उयो फुलको त्यहाँनिर डल्ले खुर्सानी।
यता।
कता डल्ले खोर्सानी?
खाऊंगा अभी। क्यों?
डल्ले खोर्सानी लिनुहुन्छ? डल्ले खोर्सानी तपाईँहरूलाई?
अहं कुर्वे पश्य मे वरदो भव।
हरि ओम। जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव,
माता गौरी पार्वती पिता महादेवा।
माता गौरी पार्वती पिता महादेव।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देव,
माता गौरी पार्वती अन्धेको आँखा दे तो कोढ़न को काया,
अन्धेको आँखी दे तो कोढ़न को काया,
बाझन को पुत्र दे तो निर्धन को माया,
बाझन को पुत्र दे तो निर्धन को माया।
सुर श्याम शरण आयो सफल कीजे सेवा,
सुवर श्याम शरण आयो सफल कीजे सेवा।
कामना को पूर्ण करो गणपति देवा,
कामना को पूर्ण करो गणपति देवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता गौरी पार्वती पिता महादेवा,
माता गौरी पार्वती पिता महादेवा,
माता गौरी पार्वती पिता महादेवा,
माता गौरी पार्वती पिता महादेवा। कर्पूरगौरं
करुणावतारं
संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैतमदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं उमाया सहितो हर। गतं दुःखं गतं पापं गतं दारिद्र्यमेव च। आगता सुखसम्पत्ति पुण्यं च तव दर्शनम्। शङ्खमध्ये स्थितं वारि भ्रामितं केशवोपरि। अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहति। अथ प्रपन्नावृत्ति
हरे प्रसीद
प्रसीद मातर
जगतोऽखिलस्य
प्रसीद विश्वेश्वरि
पाहि विश्वं
त्वमीश्वरी
विचराचरस्य
त्वमेव माता
च पिता त्वमेव
त्वमेव बन्धुः
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
त्वमेव सर्वं
मम देव देव
त्वमेव सर्वं
मम देव देव।
आकाशात् पतितं तोयं यथा गच्छति सागर। सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्क रजनी सगणेश्वर क्रौञ्चामरेन्द्र पितृमुक्ति हेतु पादान् नमामि सततं पितृमुक्ति हेतु। एक बार बोल रिद्धि सिद्धि सहित गणेश भगवान की जगसाक्षी सूर्यनारायण देव की उमा शंकर भगवान की राधा मुकुंद भगवान की शिव महापुराण की अष्टादश पुराण की चतुर्वेदों की शुद्ध सनातन धर्म की भारत माता की नेपाल जननी की गौ माता की विश्वनाथ भगवान की गंगे मैया की भैरव भगवान की पशुपतिनाथ भगवान की आदिवरा भगवती की विंध्यवासिनी भगवती की दक्षिणकाली भगवती की कामाख्या महारानी की बालासन भगवान की पापनाशिनी भगवती की सप्तसती भगवती की हनुमान भगवान की गणपति भगवान की आज के आनंद की समस्त पितृयों की समस्त पितृयों की समस्त पितृयों की सद्गुरुदेव
जय, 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 उद्धार, उद्धार, उद्धार,
छ भने भगवानलाई समर्पित। सर्वपापहरो भव। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पाद सम्बाहुभ्यां भममे सम्बलत्रैर्द्यावा भूमिर्जनयन्ते एकाः। राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो।
ब्रह्मलोकको पल्लोपट्टि छ है एउटा गाउँ, आखिरीमा त्यही हो जाने ठाउँ, हामीले आखिरीमा त्यही हो जाने ठाउँ। शिवलोकको पल्लोपट्टि, ब्रह्मलोकको पल्लोपट्टि छ है एउटा गाउँ, आखिरीमा त्यही हो जाने ठाउँ, हामीले आखिरमा त्यही हो जाने ठाउँ। विरहको सागर पनि तर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। विरहको सागर पनि तर्न पाए हुन्थ्यो, राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। शिवलोकको पल्लोपट्टि, ब्रह्मलोकको पल्लोपट्टि छ है एउटा गाउँ, आखिरमा त्यही हो जाने ठाउँ, हामीले आखिरमा त्यही हो जाने ठाउँ। गर्न पाए हुन्थ्यो, शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो। जिन्दगीमा असल काम गर्न पाए हुन्थ्यो, शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो। शिवलोकको पल्लोपट्टि, ब्रह्मलोकको पल्लोपट्टि छ है एउटा गाउँ, आखिरीमा त्यही हो जाने ठाउँ, हामीले आखिरमा त्यही हो जाने ठाउँ, हामीले आखिरमा त्यही हो जाने ठाउँ।
बोल भक्तवत्सल भगवान की।
जय हो शम्भो।
वर्ष पछाडि लाग्ने ग्रहण अहिले पात्रमा लेखिदिएको छ। बनारसको बृहत पात्रलाई हेर्नुभयो भने अबको 100 वर्ष पछाडि कुन ग्रहण लाग्छ, कतिखेर लाग्छ, कतिखेर छोड्छ, कतिखेर मोक्ष हुन्छ, कुन कुन मिलेर त्यतिखेर ग्रहण लाग्छ, सूर्य ग्रहण हो कि चन्द्र ग्रहण हो कि, कुन देशबाट देखिन्छ, कति अक्षांशमा देखिन्छ, कति देशान्तरमा देखिन्छ भन्ने कुरा एक वर्ष पछाडिको ग्रहणको सन्दर्भमा आज सम्झाएको छ। तपाईँ सोच्नुहोस् त, के साइन्सले यो कुरा पत्ता लगाउन सक्छ? साइन्सले 100 वर्ष त के भर्खरै हुने अथवा ग्रहणलाई पनि कतिखेर कहाँ लाग्छ भन्ने कुरा उसले एक्सपेरिमेन्ट गरेर मात्रै पत्ता लगाउँछ। त्यसो गर्दा विज्ञान शब्द हाम्रो शब्द हो, पूर्वीय दर्शन र परम्पराको शब्द हो, वेदको शब्द हो, जसले साइन्स शब्द अथवा विज्ञान शब्दले जति अर्थलाई वहन गरेको छ त्यति धेरै अर्थलाई साइन्स शब्दले वहन गर्न सकेको छैन। त्यसो हुनाले मान्छे झुकिएका छन्, साइन्स शब्द र विज्ञान शब्द एउटै हो कि भनेर। प्रियजन, धेरै कुराहरू छन् विज्ञानका कुराहरू, औषधि निर्माण गर्ने कुराहरू, बिरुवामा औषधिको खोजीको कुराहरू, अनेक कुराहरू, आयुर्वेदका कुराहरू, गाईका गौतहरूमा आयुर्वेद हुन्छ भन्ने कुराको पुष्टि गर्ने कुराहरू भए, अनेक कुराहरू जो हाम्रो जीवन विज्ञानको लागि आवश्यक छ, हाम्रो मनुष्य जीवनका लागि आवश्यकता छ, ती सबै कुराहरू हामीलाई विज्ञानले प्रदान गरेको छ। अब कसरी चाहिँ विज्ञान हुन्छ त भन्ने कुरा, यसको रिजन के हो, what is reason भन्ने कुराहरू पनि म भोलि तपाईँलाई दिन्छु। के कारण विज्ञान विज्ञान हो अथवा हामीले गरेका कर्महरू विज्ञानयुक्त हुन्, कारण के के हो, त्यसको रिजन के हो भन्नुभयो भने भोलि त्यो रिजनको सन्दर्भमा चर्चा हुनेछ। प्रियजन, त्यसो हुँदा ज्ञान विज्ञानका सन्दर्भमा नैतिकता, इमान्दारिता, त्याग र परोपकार जो मान्छेका भावना पढेर हेर्नुहोस्, त्यसमा लेखिएको छ विचार एउटा विज्ञान हो र विचारको परमाणु हुन्छ। तपाईँलाई थाहा छ हरेक वस्तुको परमाणु हुन्छ, परमाणु कहिल्यै नाश हुँदैन भन्ने कुरा हामीले जान्नुपर्छ। परमाणु कहिल्यै नाश हुँदैन। र एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, मान्छे भन्छन् यो संसार विनाश हुन्छ एक दिन, टोटली सकिन्छ भन्छन्, तर शास्त्रले भन्छ होइन, कुनै पनि वस्तुको टोटल एनिलेसन हुँदैन, कुनै पनि वस्तु टोटल सकिँदैन, टोटल नाश हुँदैन, कुनै पनि वस्तु टोटल नाश हुँदैन। प्रत्येक वस्तु परमाणु परमाणुको संयोगद्वारा एउटा ठोस वस्तुको निर्माण हुन्छ र परमाणु विच्छेदन पश्चात के गर्छ, त्यो ठोस वस्तु लुप्त हुन्छ। प्रकारकी छन् नित्य अनित्य, नित्य पृथ्वी र अनित्य पृथ्वी। कसरी हुन सक्छ नित्य पृथ्वी र अनित्य पृथ्वी भन्दा, अनित्य पृथ्वी यो माटो, यो ढुङ्गा, माटो, ढुङ्गा, पानी आदिको संयुक्त स्वरूपलाई हामी नित्य अथवा अनित्य पृथ्वी भन्छौँ। यो एक दिन नाश हुन्छ, यो एक दिन क्षरण हुन्छ। समुद्र भए ठाउँमा पहाड हुन्छ, पहाड भए ठाउँमा समुद्र हुन्छ, यो चिज पनि एक दिन सकिन्छ। तर पृथ्वीको परमाणु कहिल्यै सकिँदैन। किन सकिँदैन भने यो परमाणु नै फेरि संयुक्त भएर एक गरियो। पूर्वीय दर्शन, संस्कृति र परम्परा मान्ने हामी जस्ता पवित्र व्यक्तित्वहरूका भावनाहरूलाई नाश गरियो प्रियजन। तर पनि आजसम्म सनातन धर्म हजारौँ वर्षदेखि रहिआएको छ। किनभने जुन धर्ममा महानता छ, हामी कसैलाई यो हाम्रो धर्म अपनाउनुहोस् भनेर जबरजस्ती गर्दैनौँ। सनातनीहरूले हाम्रो धर्ममा आउनुहोस् भनेर पटक्कै मर्छन् तर भन्दैनन्। मन्दिर गए पनि ठिकै छ, नगए पनि ठिकै छ, टिको लाए पनि ठिकै छ, नलाए पनि ठिकै छ, नुहाए पनि ठिकै छ, ननुहाए पनि ठिकै छ, गुरु माने पनि ठिकै छ, नमाने पनि ठिकै छ। माछा मछली खाए पनि सनातनी, नखाए पनि सनातनी, खाएर गल्लीमा लडे पनि त्यही, नखाए पनि त्यही। होइन, कसैलाई केही गर्छ? बाबुको क्रिया गर्छु भन्यो भने त्यही, गर्दिनँ भन्यो भने ठिक छ, के छ चलो भाइ भने सनातन धर्मले कुनै कुरामा कसैलाई कहिल्यै बाध्यात्मक परिस्थितिको सिर्जना गरेन। त्यसकारण त सनातन धर्म। गीताले कहिल्यै तिमीले टोपी लाउनुपर्छ, तिमीले पहेँला कपडा लाउनुपर्छ, तिमीले चाहिँ एकदम साधु नै हुनुपर्छ भनेर गीताले कहिले भनेको छ? तपाईँले कहीँ भेट्नु भएको छ गीतामा सनातन हिन्दू हुनुपर्छ, हिन्दू धर्मावलम्बी हुनुपर्छ भनेर कहीँ भनेको छ? छैन। गीताले के भनेको छ? तिमीले मान्छे हुनुपर्छ, तिमीले असल हुनुपर्छ, तिमीले कल्याणकारी हुनुपर्छ, तिमी मान्छे जस्तो हुनुपर्छ भनेको छ। गीताले कसैलाई धर्म, यो मेरो धर्ममा आऊ, तिमी बडो हुन्छौ, ठुलो हुन्छौ, अह भन्दैन। त्यसो गर्दा सनातन धर्मले कुनै धर्मको निन्दा पनि गर्दैन, गर्छ। तपाईँ जुनसुकै धर्मको हुनुहोस्, तपाईँको भावना हेर्छ उसले, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ भने तपाईँलाई सधैँ सम्मान गर्छ सनातन धर्मले। कसैले समाजलाई तपाईँ हेर्नुहोस्, सनातनी समाजमा सबै मिलेर सबै अटेर बस्न सक्छन्, सबैको भावनाको सम्मान हुन्छ। सनातन धर्म यस्तो बृहत र व्यापक छ। आज मेरो धर्म र तेरो धर्ममा हानाहान छ, बमबारी छ, लडाइँ छ। मेरो माने तँलाई म बाँच्न दिन्न भन्ने मान्छेहरू छन्, नमाने तँलाई म बाँच्न दिन्न भन्ने मान्छेहरू छन्। तर सनातन धर्मले कहिले यसो गरेन। किन गरेन त भन्दा सनातन धर्म प्रियजन ज्ञान र विज्ञानलाई जान्दछ। ज्ञान र विज्ञानलाई जान्ने धर्म कहिल्यै नाश हुँदैन। तपाईँलाई थाहा छ सनातन धर्म कहिले नमासिएको कारण उसलाई वेद ज्ञान पनि थाहा छ र ज्ञान पनि थाहा छ। ऊ सम्मान गरेर जान्दछ संसारलाई। त्यस कारणले गर्दा सनातन धर्म हो। मान्छेले विभेद गर्छन् त, ठुलो जात सानो जात भन्छन् त सनातन धर्ममा भन्छन्। यो धर्मले भनेको होइन भाइ, यो त मान्छेले भनेको। सनातन धर्ममा आज यो शिवपुराणमा काहीँ सुन्नु भएको छ कोही मान्छे ठुलो जातले पातले हुन्छ भन्ने आजसम्म सुन्नु भएको छ काहीँ? अह भन्दैन। वेद र गुण र कर्मको विभागले मात्रै हुन्छन्। हेर्नुहोस्, जन्मको हिसाबले कोही तलमाथि हुँदैन। यदि गलत छ भने ब्राह्मण पनि गलत नै हो, गलतै हो। यदि ब्राह्मण क्षत्रिय शूद्र छ र त्यो शूद्र शब्द चाहिँ साँच्चै गलतको लागि हुन्छ भने त्यो ब्राह्मण पनि हो।
शूद्र शब्द भन्यो भने मान्छेको मनमा चिसो पर्छ। शूद्र भनेको त हामीलाई डोमिनेसन गरेको भन्ने लाग्छ, तर यो शुद्ध आफै, यो शब्द आफैमा पवित्र शब्द हो। हेर्नुहोस्, त्यसो गर्दा जन्मले कोही तलमाथि हुन्छ भन्ने कुरा शास्त्रमा छैन। अब त हामी सनातनी हुनुपर्छ, हाम्रो धर्मप्रति एक र दृढ हुनुपर्छ, यो नै पहिलो कुरा। र धर्मले त्यसै भन्छ, सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। तपाईँ र म सँगै हिँडौँ, तपाईँ र मेरो सङ्कल्प एउटै बनोस्, तपाईँ र म एकै ठाउँमा बसौँ, खानु पर्दा पनि मिठो मिठो अथवा नमिठो जे छ सँगै खाउँ र कर्म पनि सँगै। तपाईँ र म नछुट्यौँ भन्छ। सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै। तपाईँ र मैले कर्म गर्दा सँगै गरौँ, हाम्रो किनभने सहअस्तित्व छ। प्रियजन, यस्तो कुरा छ।
जय जय हो मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि न तेरो न मेरो शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर। केलाई गर्छौ हौ तेरो र मेरो, केलाई गर्छौ हौ तेरो र मेरो, मरेपछि न तेरो न मेरो शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर।
कोही ताली बजेन त? राधे राधे। एकपल्ट राधे राधे भनिदिनु त। हात उठाएर राधे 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 राधे।
हरि शिवजीको डमरू हातैमा, शिवजीको डमरू हातैमा, कैलाशैमा पार्वती साथैमा, ए शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर। केलाई गर्छौ हौ तेरो र मेरो, केलाई गर्छौ हौ तेरो र मेरो, मरेपछि न तेरो न मेरो शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर। हरि केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ हौ तेरो र मेरो, मरेपछि संसारै अन्धेरो शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर। केलाई गर्छौ तेरो र मेरो, केलाई गर्छौ तेरो र मेरो, मरेपछि संसारै अन्धेरो शिव शङ्कर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर, दर्शन दिन आउँछु ढिला नगर।
भक्तवत्सल भगवान की प्रियजन, हामीले पावन भक्ति समेत श्रवण गरौँ।
जय हो।
पुरस्कार भन्ने महँगो भए पनि सस्तो भए पनि त्यसको कुनै मूल्य हुँदैन। राम्रो काम गरे बापत नै हामीले पुरस्कार प्राप्त गर्छौँ र दिदीले दिव्य एउटा हामीलाई, हामी पनि व्यास आसनको तर्फबाट यहाँलाई धेरै धेरै आशीर्वाद प्रदान गर्न चाहन्छौँ र यहाँको भक्तिभाव सदैव परिवारको म एकपटक नाम वाचन गर्न चाहन्छु। यहाँले नाम वाचन गरिसकेपछि सबैजनाले करतल ध्वनिबाट चाहिँ सम्मान जनाइदिनु होला। र हाम्रो श्रद्धेय बुबा जसको यहाँ प्रचलित नाम भनेको टार्जन भुजेल हो र उहाँको न्वारानको नाम चाहिँ दिल्ली केशर भुजेल रहेछ। एकपटक सम्मान जनाइदिनु होला।
जय जय हो, जय जय हो,
र बडो मनमा कुनै प्रकारको कलमस नभएको व्यक्ति देखेका छौँ हामीले। इच्छा नलागे हामी धन्यवाद दिन चाहन्छौँ, आशीर्वाद पनि दिन चाहन्छौँ। र श्रद्धेय माता हुनुहुन्छ कलावती भुजेल, बडो आनन्दसँग बसेर कर्ताको विधिमा बाँधिएर उहाँले यहाँ बसेर कथा श्रवण गरिरहनु भएको छ। आमालाई पनि धेरै धेरै धन्यवाद छ। अब उहाँका जेठा छोरा देवजन भुजेल, उहाँको त हामीले महिमा गाएरै नसक्ने, उहाँको भक्ति, उहाँको भाव, उहाँको स्वभाव यति दिव्य छ। देवजन भुजेलजी, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आशीर्वाद दिन चाहन्छौँ। बहिनी हुनुहुन्छ बडो सुशील, उहाँकी धर्मपत्नी असोजा भुजेल, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र नानीहरू कति राम्रा नानीहरू छन्, बडो भाग्यमानी, हेर्दैखेरि पछि गएर यिनीहरू चाहिँ असल बन्छन् जस्ता मुहार भएका भाग्यमानी नानीहरू छन्। असमृत भुजेल र आदित भुजेल, र सबैले ताली बजाएर उहाँहरूलाई पनि सम्मान जनाइदिनुहोस् र आशीर्वाद दिनुहोस्। र कान्छा छोरा बुहारी अहिले सायद विदेशमा हुनुहुन्छ होला, यहाँ किन हामीले देखेका छैन, विदेशमा हुनुहुन्छ। कान्छा छोरा प्रियजन भुजेल, कान्छी बुहारी पुनम भुजेल र सानो नानी छ प्रियान भुजेल, र उहाँहरूलाई पनि स्वागत तथा सम्मान जनाउन चाहन्छौँ। यहीँबाट हामी धेरै धेरै आशीर्वाद दिन चाहन्छौँ। विदेशमा भए पनि यो जुन यज्ञको फल छ उहाँहरूले पनि प्राप्त गर्नुहोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। र हाम्रो देवजनजीका सासू ससुरा, आमा बुवा, उहाँहरूको स्वभाव पनि बडो उच्च कोटिको लाग्यो हामीलाई। मुसु मुसु हाँसिरहने आमा, कति राम्ररी बोल्ने, कति राम्रो स्वभाव भएकी आमा बुवा त्यस्तै हुनुहुन्छ। र उहाँहरूले पनि यहाँ बडो बिहानैदेखि यो यज्ञको लागि, यो यज्ञ सफल पार्नका लागि अत्यन्तै लागि पर्नु भएको छ। बुबा आमा अरुण लामा र बुबा हुनुहुन्छ भने भारसाङ लामा भनेर नाम उपलब्ध गराउनु भएको छ। आमा बुवालाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरू पनि बडो नियममा बाँधिएर यो महायज्ञमा आफ्ना छोरी ज्वाइँको लगानी छ, सम्धि सम्झिनाको लगानी छ। यो यहाँ हामीले भोजन गर्नु हुँदैन भनेर यहाँ उहाँहरूले यहाँको भोजन यहाँ र उहाँहरूको यज्ञ सफल बनोस् र हाम्रा कारणले यज्ञमा कुनै प्रकारको विघ्न नआओस् भनेर आमा बुबा दुवैजना लागि गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर सम्मान जनाइदिनु होला, स्वागत गरिदिनु होला। र हामी पनि व्यासासनको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै आशीर्वाद दिन चाहन्छौँ र परमात्माको कृपा उहाँहरूका परिवारमा पनि बनिरहोस् भनेर भगवान् प्रश्न तयार गरेर उहाँहरूलाई नै सोध्ने, दुई पटक सोद्धा पनि उहाँलाई आएन भने त्यो दिन उहाँ आफै विचार गरौँला भनेको छु। र अब मैले पहिलो प्रश्न राखेँ, आज उत्तर दिने पालो छ उमा अर्थात् पार्वती समूहको है। आमाहरूले राम्रो, यहाँ जति पनि आमाहरू दिदीबहिनी उपस्थित हुनुहुन्छ उहाँहरूले राम्ररी सुन्नुहोला र प्रश्नको सही उत्तर दिएर पुरस्कृत बन्नुहोला। र पहिला कसको हात उठ्छ भाइ, एउटा ध्वनि प्रसारण यन्त्र हाम्रो यहाँ शिव सरलाई दिनुपर्छ है। हजुर पाइसक्नु, यसो त्यसलाई चेक जाँच गर्नुहोस् त हजुर। गुरुजी एकपल्ट हजुरले देखाइदिनुहोस् न यो पुरस्कार नि अलिक ठुल्ठुला
ए पुरस्कार त कति छ कति छ, झिलिमिली छ नि हेर्नु यहाँ। म यहाँ हतार हतार मिलाइरहेको छु कता कता हो।
ल ल नहडबडिकन हात छिटो उठाउने, प्रश्नको सही उत्तर दिएर पुरस्कृत बन्नुहोला। एक मिनटभित्रमा प्रश्नको उत्तर दिइसक्नुपर्ने हुन्छ सोधिएको समूहले। ल समय सुरु भइसक्यो। मानव शरीरमा जम्मा कति प्राण हुन्छन् भन्नुहोस्। मानव शरीरमा जम्मा कति प्राण हुन्छन् भन्नुहोस्।
नमः शिवाय।
हजुरको शुभ नाम के हो?
कान्छी भट्टा, कान्छी भट्टा
के भन्नुभयो? कान्छी भट्टराई। अस्ति पनि मिलाउनु भयो आमाले हो? र आज प्रश्नको सही उत्तर के हो भन्नुहोस् त, कति प्राण हुन्छन्?
एउटै हुन्छ नि।
ल आमाको एउटै मात्रै रहेछ नि, झन्डै मिलाउनु भयो, प्रयास गर्नुभएकोमा उहाँलाई धन्यवाद छ। ल कसैलाई आउँछ भने भनिहाल्नु, समय गइसकेको छ है। कसैलाई आउँछ भने प्रश्नको सही उत्तर दिनुहोस्। यहाँ सानो नानीले हात उठाउनु भएको छ होइन? हो नि? शिवाय।
ओम नमः शिवाय।
हजुरको शुभ नाम के हो?
त्रिज्ञा गुरुङ।
प्रिज्ञा।
त्रिज्ञा।
प्रज्ञा
हजुर गुरुङ, हजुर के हो भन्नु त, कति प्राण हुन्छन्?
10वटा।
प्रश्नको सही उत्तर दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
जय जय हो, जय जय हो, जय जय, राधे राधे राधे।
मानव शरीरमा 10 प्राण हुन्छन् भनेर नानीले प्रश्नको सही उत्तर दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। आशीर्वाद स्वरूप ताली बजाएर उहाँलाई सम्मान जनाइदिनु, स्वागत गरिदिनुहोस्। नानीलाई धेरै धेरै धन्यवाद छ है, बडो खुसी लागेको छ। विष्णुको धामलाई वैकुण्ठ भनिन्छ, भगवान शिवको धामलाई कैलाश भनिन्छ भने देवीको धामलाई के भनिन्छ?
देवी माताको धामलाई के भनिन्छ भन्नुहोस्।
बुबाहरूको प्रश्न हो यो।
हजुर, यो शिव समूहलाई राखिएको प्रश्न हो। समूहलाई साह्रै छोटो छ है, 30 सेकेन्ड मात्रै हो। प्रश्न सोधिसक्दा आदि त सकिहाल्छ, छिटो गर्नुपर्छ है। भन्नुहोस्, भगवान विष्णुको धामलाई वैकुण्ठ भनिन्छ, भगवान शिवको धामलाई कैलाश भनिन्छ भने दुर्गा देवीको धामलाई के भनिन्छ? ल ल छिटो गर्नु प्रयास गर्नुहोस् न, केही भन्नुहोस्।
समय कम्ती छ,
हामीले सुनेका छौँ गुरुजीले भनेकै कथाबाट हामीले।
30 सेकेन्ड मात्रै हो।
हजुर, दुर्गा राधे राधे। हजुर, हजुर, एउटा माइक्रोफोन यसो दिन सकिन्छ त्यहाँबाट? अलि वर आएर भन्नु नि त। हजुर
गुरुजी राधे राधे।
हजुर,
मणिदीप।
प्रश्नको सही उत्तर दिनुभएको छ मणिद्वीप भनेर, र उहाँलाई धेरै धेरै धन्यवाद छ। प्रश्नको सही उत्तर दिनुभयो। यहाँ आएर परम श्रद्धेय गुरुजीबाट यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। आउँदै हुन्छ, तबला बजाएर धेरै वर्षदेखि हामीलाई यहाँ मनोरञ्जन दिलाइरहनु भएको छ, भजनको आनन्द दिलाइरहनु भएको छ। यहाँले खाली नबसिदिन, सबैले ताली बजाएर सम्मान
जय जय हो। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हरि बोल। राधा रमण भगवान की जय जय हो। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु धुन, चञ्चल मनले घरैमा कसरी बस्नु धुन। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
धुन भन्ने बेला भइसक्यो कहिले जप्नु राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। बजाइदेऊ बाँसुरी पुग्छ मेरो मन। बजाइदेऊ बाँसुरी पुग्छ मेरो मन। ए बाँसुरीको धुन, ए बाँसुरीको धुन, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन। जता बज्छ बाँसुरी त्यतै पुग्छ, जता बज्छ बाँसुरी त्यतै पुग्छ मन।
भक्त
गजवक्त्र भनेर कुन देवतालाई चिनिन्छ भन्नुहोस्। गजवक्त्र भनेर कुन देवतालाई चिनिन्छ? प्रश्नको सही उत्तर। यता अगाडि आइदिनु होला। हजुर, जय शम्भो। उठेर ओम नमः शिवाय।
ओम नमः शिवाय।
हजुरको शुभ नाम?
शम्भु प्रधान।
हजुर, प्रश्नको सही उत्तर के होला?
श्री गणेशजी।
प्रश्नको सही उत्तर दिनुभएको छ र शम्भु प्रधानजीलाई धेरै धेरै धन्यवाद छ।
जय जय हो, जय जय हो।
गजवक्त्र भनेर भगवान गणेशजीलाई नै चिनिन्छ। उहाँले श्री गणेश भनेर प्रश्नको सही उत्तर दिनुभयो र उहाँलाई धेरै धेरै धन्यवाद छ। हिजो कि अस्ति पनि उहाँले प्रश्नको सही उत्तर दिएर पुरस्कृत बन्नुभएको थियो र आज चरणको भक्तिमा जाओस्, परोपकारमा लागोस्, परमात्मा प्रसन्न भएर, भगवान भोलेनाथ प्रसन्न भएर घरमा सुख शान्ति समृद्धि प्रदान गर्नुहोस्। दुःख दारिद्र्य कष्ट रोग व्याधि सबै। राजेन्द्रजी किबोर्डमा हुनुहुन्छ, प्यानिस्ट हुनुहुन्छ हाम्रो अनिशजी र तबलिस्ट हुनुहुन्छ हाम्रो नितेनजी। र हामीले प्रश्न तयार पारेका छौँ र जसले प्रश्न चारजनामा जसले पहिलो हात उठाउनुहुन्छ, शिव सरले म्यामले पनि हेर्नु होला, उहाँले चारजनामा पहिलो हात कसले उठाउनुहुन्छ अनि प्रश्नको उत्तर दिन दिने है। ल, माता पार्वतीका बुबालाई हिमालय भनेर चिनिन्छ भने, माता पार्वतीका पिताजीलाई हिमालय भनेर चिनिन्छ भने हजुरबा चाहिँ को होला भन्नुहोस्। साह्रै सजिलो छ प्रश्न। हजुर, उहाँलाई दिउँ मौका होइन? हो, दिउँ मौका। ल हजुर, त्यो माइक्रोफोनबाट भन्नु निहुरेर के प्रश्नको सही उत्तर?
ओम नमः शिवाय।
हजुर,
दक्ष प्रजापति।
बुझिन,
दक्ष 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 राजा।
मिलेको छैन।
प्रयास गर्नुभयो,
प्रयास गर्नुभएकोमा नितेनजीलाई धन्यवाद छ। र अब यो प्रश्न अहिले हजुर हजुर हजुर, पर्वतराज हिमालय भनेको त बुबा भइहाल्नुभयो, हजुरबाको सोधेको। ल हिराजीले एकपटक भनिहाल्नु, एकखेप ठ्याक्कै कुन सेट एकखेप सम्झेर सेट भनिदिनु त के रहेछ र मिल्छ कि?
पास भने पनि हुन्छ।
रजन दिदी
पास
यहाँ गुरुजीले भन्नुहुन्छ अरे। कृष्ण गुरुजी।
होइन होइन, उहाँहरू सङ्गीतज्ञ गुरुलाई मात्रै हो, कृष्ण गुरुजीलाई कहाँ दिनुहुन्छ बुढी?
यहाँ चारजनाबाट मात्रै भन्नु।
ल ल, अब यसलाई हामीले थाती राख्यौँ। अर्को प्रश्न उहाँहरूलाई नै दिने हो, यो गुरुजीले भन्नुभएको छ, ल उहाँहरूलाई नै जाओस् न भन्ने कुरा गुरुजीको पनि आज्ञा मैले उल्लङ्घन गर्नु हुँदैन। र अब यो प्रश्न फेरि अर्को बनाइन्छ, उहाँहरूकै लागि बनाइनेछ। अन्तिम चिट्ठा पनि हामीले यहाँ बनाएका लकी ड्र तयार गरेका छौँ चारवटा।
हामीले यहाँ लकी ड्र तयार गरेका छौँ, मैले केही भनिनँ, यो चारवटाबाट
एउटामा पुरस्कार लेखिएको छ, तिनवटामा आलु छ, शून्य छ। जसले पुरस्कार लेखेको त्यो चिट्ठा पार्नुहुन्छ उहाँलाई नै यो पुरस्कार दिनेछ है। र मैले अब फेरि यहाँहरूको ध्यान केन्द्रित गर्न चाहेँ। यो प्रश्नोत्तर मालाको तिनवटा प्रश्न छन् दोस्रो चरणमा। एउटा को प्रश्नको सही उत्तर दिएर शिव समूहबाट शम्भु प्रधानजी विजेता बनिसक्नु भएको छ। र मैले अर्को प्रश्न सधैँ उत्तर दिने पालो छ पार्वती समूहको आमाहरूको। प्रश्न राम्ररी सुन्नु होला, छिट्टो हात उठाउन नलजाउनु होला है, लजाइयो भने पुरस्कार पाइँदैन। प्रयास गरियो अथवा उत्तर दियो भने पुरस्कार पाउनुहुनेछ यहाँहरूले। मैले प्रश्न सोधेँ, भगवान शिवले कुन रूप लिएर ब्रह्माजीको शिर छेदन गर्नुभएको थियो? पाँचौं शिर। प्रश्नको सही उत्तर दिनुहोस्।
नमः शिवाय।
हजुर हजुर हजुर, प्रश्नको के भन्नुभयो?
रूपा गतराज। काल भैरव। काल भैरव।
हो, साँच्ची हो? आज दिउँसो आउनु भएको थियो कथा सुन्न? हो, आउनुभएको प्रश्नको सही उत्तर दिन काल भैरव आमालाई धेरै धेरै धन्यवाद छ।
ठ्याक्कै आउनुभयो कि जय जय हो।
आमाहरू खाली नबस्नु, सबैले तालीले बजाइदिनुहोस्। र यहाँहरूको हातमा आएको छ एकजनाले प्रश्नको सम्मान तथा स्वागत गरिदिनुहोस् र हामी पनि उहाँलाई धेरै धेरै आशीर्वाद दिन्छौँ। घरमा सुख शान्ति समृद्धि प्राप्त काका मामा भतिज भाइ छोरा नाति जो जो हुनुहुन्छ पुरुष, यहाँले ठाडा कान लगाएर प्रश्न सुन्नुहोला र सही उत्तर दिएर पुरस्कृत बन्नु। यहाँहरूमध्येमा जसले छिटो हात उठाउनुहुन्छ उहाँलाई चाहिँ प्राथमिकता दिनेछ। र मैले सोधेँ साह्रै सजिलो प्रश्न है, श्रीमद् शिव पुराणमा जम्मा कति संहिता छन् भन्नुहोस्। श्री राधे, ओम नमः शिवाय भन्नुहोस्।
ओम नमः शिवाय।
अलि साह्रो ओम नमः शिवाय।
जय श्री राम।
हजुर त्यो आफैले समाउनु न माइक्रोफोन।
त्यो माइक बजेको छैन।
ओम नमः शिवाय।
हजुरको शुभ नाम?
मेरो नाम हरिशरण शर्मा
हजुर हरिशरण शर्मा भट्टराई होइन त?
भट्टराई।
ल प्रश्नको सही उत्तर के होला?
सही उत्तर
होइन, श्रीमद् शिव महापुराणमा जम्मा कति संहिता छन् भन्नुहोस्।
7 संहिता छन्।
हो साँच्ची हो?
साँच्चै हो।
यहाँले के पढ्नु भएको थियो कि कहीँ सुनेर जानेको हो कि गुरु?
होइन, पढेर जानेको होइन, तर सुनेर शिव पुराण घरमा छैन, फेरि पढ्न पनि सकिँदैन हो।
हजुर होइन होइन भनेको मतलब त्यो सबै पढ्नु भएको भने शिव पुराणको बारेमा हुन्छ नि संक्षिप्त परिचय पढेको हो कि कथा सुनेरै जानेको हो भन्नु खोजेँ।
हो, कथा सुनेर
कथा सुनेरै जानेको।
सुनेरै जाने।
ल बुवाले प्रश्नको सही उत्तर दिनुभएको छ र उहाँलाई धेरै धेरै अस्ति पनि प्रयास गर्नुभयो, हिजो पनि।
जय जय हो, जय जय।
र बुबालाई धेरै धेरै धन्यवाद छ है। ल परमात्माको कृपा बनिरहोस् र उहाँका घरमा पनि यसरी छिमेकीले ठुलो यज्ञ लगाउनु भएको छ। उहाँलाई पनि रहर लागेको छ पक्कै, किनभने उहाँको उपस्थितिले नै हामीले पत्ता लगाइसकेका छौँ। राखेस् न, ए भुजेलहरूले मात्रै लाउने, मेरो पनि मौका आओस् न, कहाँ छोड्छु र भनेर बुवाले लगभग भित्रबाट सङ्कल्प गरिसक्नु भएको।
कहाँ बज्यो बाँसुरी, वृन्दावन की यमुना को तीर, आह वृन्दावन की यमुना को तीर। कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई कतै मनमा पीर। कहाँ भेटौँ कहिले भेटौँ राधाजीलाई कतै मनमा पीर।
राधे राधे।
वत्सल भगवानको आनन्द कन्द भगवानको सब उपस्थित धर्मानुरागी सम्मान जनाइदिनुहोस्, आशीर्वाद दिनुहोस् र नानीलाई धेरै धेरै धन्यवाद।
जय हो, जय हो।
नाम भनिदिने बाबु, यहाँ अङ्कलको यो ऊबाट आफ्नो नाम भनिदिने नानीले सबैले सुन्ने गरी।
अन्तरा राई।
अन्तरा राई, ओम नमः शिवाय भन्नुपर्छ।
ओम नमः शिवाय।
ल अन्तरा नानीलाई धेरै धेरै आशीर्वाद छ है।
जय जय
नाम भने हजुरबाजी को होलान् भनेर अब यहाँ गुगल गुरु बनाउनेहरूले त हेरिसक्नु भएको छ होला, तर अब यहाँ अब जसले मोबाइल बोक्नु भएको छैन उहाँहरूलाई त अब पक्कै पनि थाहा छैन होला। भनेपछि माता पार्वतीका पिता पर्वतराज हिमालय हुन् भने हजुरबाजी ब्रह्माजी हुनुहुन्छ है। ब्रह्माजीका छोरा हिमालय पर्वत र हिमालय पर्वतकी छोरी पार्वती माता हुनुहुन्छ। र अब हामीले चिट्ठा, गुरुजीले भन्नुभयो चिट्ठा तयार भएको छ यहाँ, सुन्नुभयो हजुर? सङ्गीतका गुरुहरूलाई चिट्ठा लु उठेर आएर यो एउटा एउटा चिट्ठा हजुरले लिने त, उठेर गुरुजीको आगे अरू यसो उठेर आइदिने त एउटा एउटा चिट्ठा लु लिने। ल आउनु आउनु, ल ल आउने हजुरले हेर्दा पनि हेरौँ न,
लिनु त महादेव शम्भो। के भन्छ हजुरले हेर्दा भयो नि त।
हेर्नु न हेर्नु,
लु जय जय, उहाँको बिदा भइसकेको छ, अर्को
आलु तरकारी उहाँले पनि आलु नै खानु हुँदैन कि पुरस्कार पाउने भयो। आलु आलु ल ल ल एकजना आउनु थाहा भइहाल्छ, अर्काले टिप्नै पारेन। ल आलु भनेपछि रजन्तजी उहाँले टिप्नै परेन।
जय जय हो,
अन्तिमको पुरस्कार रजन्त बस्नेतजीले प्राप्त गर्नुभएको छ, रजन्त छेत्री, र उहाँलाई धेरै धेरै धन्यवाद छ र ताली बजाइदिनुहोस्।
जय जय हो राधे।
रजन्तजीलाई धेरै धेरै धन्यवाद, बडो मिठो।
जयकार आएन नि है मजाले जयकार सबैजना नाचौँ है। त्यस पछाडि हामी समक्षमा दिव्य झाँकी आइरहेको छ, हामीले सबैले त्यसलाई दृश्य अवलोकन गर्ने नै छौँ। ओह्रालीमा जो झरे पनि मेरै राधा झरे झै लैरहने, मेरै राधा झरे झै लैरहने। हरि बोल। हेर राधाको आयो बारीमा, हेर राधाको आयो बारीमा, छम छम चुरा बजाउँदै नारीमा, छम छम चुरा बजाउँदै नारीमा। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, हाम्रै कृष्ण झरे झै लैरहने, मेरै कृष्ण झरे झै लैरहने।
जय हो।
हरि बोल। जय हो। पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका, कृष्णजीलाई मनपर्ने राधिका, मेरै राधा झरे झै लैरहने। भक्तवत्सल भगवानको
जय हो। आजको
छ छ गुरुजी छ।
त्यो मन्दराचल पर्वतमा तपस्या गर्दा गर्दा मेरो जिउ साह्रै दुखेको छ, अलि मिलाएर राखे चन्डे।
राजा ल हस् महाराज, यहाँ बसिस्यो। हजुर महाराज,
मालिस गर्दै आइज चन्डे मुन्डे।
मालिस ल ल मालिस गर।
त्यो मन्दराचल पर्वतमा तपस्या गर्दा नि केटा हो, मलाई साह्रै साह्रो पर्यो।
हजुर हजुर, गाह्रो पर्यो नि महाराज।
मैले त यति ठुलो तपस्या गरेँ कि
त्यही त।
ब्रह्माजी प्रसन्न भएर मलाई के वरदान दिनुभयो थाहा छ तिमीहरूलाई?
ए हो, के छ के छ के छ?
सुन केटा हो, मलाई वरदान धेरैवटा दिनुभएको छ।
हो
अब तिमीहरूलाई कसरी भनौँ, अब तिमीहरूलाई समग्रमा भन्दै मैले म मर्दै मर्दिनँ क्या।
भन्नु न, जाओस् न एक दुईवटा सुन। हो ल ठिकै छ।
अब यति बुझ तिमीहरूले, मैले एकदम अजर र अमर हुने वरदान पाएको छु, तिमीहरूले यही बुझे हुन्छ।
मलाई थाहा थियो कि त्यो त्यसै भन्नुहुन्छ भनेर।
ठिक छ?
हो कि न मुन्डे? हेर त यसो गन्धबाट पनि थाहा हुन्छ नि त।
हो ठिक छ केटा हो, मालिस गर। ए मुन्डे तल खुट्टा दिस, म एकछिन आराम गर्छु है त।
हजुर तल ए तल तल थिच् त।
कस्तो आनन्द आएको, आमामामामा।
ए हाँक्छ अलि बिस्तारै थिच्नु।
आहा। केटा हो, मलाई त निन्द्रा लाग्ला जस्तो पो हुँदैछ त।
हजुर महाराज, महाराज हजुर। हो र? खोइ के गर्नु?
अब म एकछिन यहीँ आराम गरौँ कि क्या हो? गरौँ आराम?
अलिक पातलो पातलै निदाउ, आज राम्रो छनक छैन कि झ्याप्पै ननिदाउँ।
ए हो, ए ल ल ल ल, म निदाउँछु, तिमीहरू मालिस गर्दै त।
महाराजको जय हो। ल सुकला होस् हजुर, सुकला होस्। मुन्जे ओइ मुन्जे, मायागिरी किन हान्दैन? मर्छ नि बुढोले भनेको। ल मायागिरी किन हाने? हजुर महाराज, महाराज
ओहो, मैले त भुसुकै बिर्सेछु नि।
हो र महाराज, हो महाराज।
त्यो तिमीहरूको छोटे महाराज छ नि प्रहलाद, मेरो पुत्र प्रहलाद, तिमीहरूको छोटे महाराज थाहा छ नि?
हो त होस्। थाहा छ थाहा छ थाहा छ थाहा छ।
त्यो पुत्र, मेरो पुत्र प्रहलादलाई मैले गुरुकुल पठाएको थिएँ नि सन्नामर्क गुरुकोमा, थाहा छ? त्यसले अहिलेसम्म त सम्पूर्ण मैले भने जस्तै पढिसक्यो होला होइन?
सक्यो नि हौ महाराज।
हो ठिक छ, जा त गएर बुझेर लिएर आइज त्यसलाई।
लुजु
त्यसले कस्तो विद्या अध्ययन गरेछ म पनि हेर्छु आज।
मुन्डे लु यहाँ त जाउँ, यताबाट जाउँ।
मेरो पुत्र प्रहलाद आउँदैछ आज, कस्तो आज्ञाकारी छ भने मैले जे हरायो त्यही मान्छ त्यसले।
महाराजको जय हो।
प्रणाम पिताजी।
ओहो, आयुष्मान भव बाबु, आयुष्मान भव। आऊ आऊ बाबु। आहा, हेर कति मायालु छ बाबु। तिमीलाई माया नगरेको पनि धेरै भयो। त्यो गुरुकुल गएदेखि त मैले माया गर्नै पाएको छुइनँ। यता आऊ त, म एकचोटि माया गर्छु। आहा, कति सुन्दर छ मेरो बाबु। अनि बाबु सुन न।
आज्ञा होस् पिताजी।
ठिक छ बाबु, तिमीले त मैले भने जस्तै पढ्यौ होला होइन?
हो पिताजी, मैले हजुरले भने जस्तै पढेँ।
हो स्याबास, मेरो पुत्र हो नि त, कस्तो आज्ञाकारी छ। अनि बाबु एकछिन हल्ला शान्त गरेर तिमीलाई म सोध्छु ल, त्यो तिमीले गुरुकुलमा नि के पढ्यौ मलाई भन त, सुनाउ त बाबु, के पढ्यौ?
सुने मुन्डे सुने
पिताजी, मैले त त्यो गुरुकुलमा नवधा भक्ति पो पढेर आएँ पिताजी, नवधा भक्ति।
लुखा अब
ए के भन्छ यसले बाबु? यो भक्ति शक्ति पूजापाठ ए म जान्दिनँ के, म अलिक सोझो छु कि, म यो भक्ति पूजापाठ यताउता यो म बुझिनँ। तिमीले तिम्रो पिताजीले बुझ्ने गरी भन न, बुझ्ने गरी भन त, म अनि बुझ्छु नि तिम्रो कुरा।
त्यही त हो, हामी पनि बुझ्ने।
ल बाबु।
हस् पिताजी, जो आज्ञा पिताजी। ल सुन्नुहोस्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनि।
मुन्डे
के भन्यो यसले, के भन्यो यसले? सुनौ तिमीहरूले,
सुन्यो महाराज, सुन्यो सुन्यो सुन्यो।
के हेरिरहेको छस्?
होइन
यस्तो कुलङ्गार सन्तान मेरो कुलमा कसरी जन्म्यो? लैजा यसलाई लगेर त्यो सर्पको बगालमा छोड्दै लैजा।
हो महाराज। उठ कुलङ्गार,
मेरो शत्रुको नाम लिने यो दुष्ट,
बाटो छोडौ त्यहाँ, आउँदैछु।
मेरो शत्रुको नाम लिने तँलाई मैले जानेको छु। ए केटा
हजुर महाराजको जय हो।
हो, त्यसलाई सर्पको बगालमा छोड्दै होइन?
छोड्दैछ,
हो, अब त्यो फर्केर आउँदैन होइन?
आउँदैन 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 महाराज, गयो सुहा, उपाय छैन महाराज। अब
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेव वासुदेव वासुदेव, यो नाम सुन्दा सुन्दा मेरो त कानै छेर पर्ने जस्तो भइसक्यो। ओ केटा,
हजुर महाराज,
सुन तिमीहरूले, यो कसरी आयो?
त्यही त महाराज, यसलाई त हामीले लगेर सर्पको बथानमा छोडिदिएका थियौँ, कसरी आयो यो? यो हुन सक्दैन महाराज।
ए यो कसरी आयो फेरि? लैजा, यसलाई लगेर हात्तीको बगानमा छोड्दै लैजा।
हात्तीको?
यस्तो कुलङ्गार सन्तान हुनुभन्दा त नभएकै बेस छ। ए नरहन्छ बाँस नबच्छ बाँसुरी, यस्तो दुष्टलाई कसरी जन्म लियो मेरो कुलमा?
हजुर महाराज, महाराजको जय हो, महाराजको जय हो।
ए केटा हो, त्यसलाई हात्तीको बगानमा छोडिदियो होइन,
हजुर महाराज, हात्तीको नि एकदमै तपाईँको ऐरावत हात्ती, के को आउनु धुलो पिठो अचार पारिसक्यो हात्ती
त्यो आउँदैन होइन? स्याबास, त्यो कदापि आउँदैन होइन?
आउनेवाला छैन। हजुर महाराज,
फेरि कहाँबाट आयो यो?
महाराज क्षमा गर्नुहोस् महाराज।
कसरी आयो यो दुष्ट?
त्यही त महाराज, यो के हुन लाग्यो?
ए लैजा, यसलाई लगेर त्यो भिरबाट खसाइदे, लैजा लैजा, लैजा यसलाई।
भिरबाट
यस्तो सन्तान जन्मिनु भन्दा त नजन्मेकै दोष थियो। कहाँबाट आयो यो मेरो कुलमा? ए केटा हो, अब त्यो आउँदैन होइन?
महाराज आउँदैन महाराज, त्यसलाई त हामीले परको छमछमे भिरबाट झारिदिइसक्यौँ।
हो स्याबास, हो अब यसलाई त्यो अब एकछिन आराम गर्छु म ल।
हुन्छ महाराज,
हो स्याबास, अब त्यो पक्का आउँदैन नि, मलाई त कता कता शङ्का लागिरहेको छ।
आउँदैन महाराज, लु।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
हजुर महाराज,
कसरी आयो?
महाराज, महाराजको जय होस् महाराज।
दुष्ट कसरी आयो?
त्यही त महाराज।
ए
हजुर महाराज,
यो त जति लान्छौ त्यति फर्केर आउँछ। के हो यसले अजम्बरीको बुटी खाएको छ कि क्या हो?
यसलाई केही उपचार गर्नुपर्छ महाराज, अरू कुनै दिमाग लाउनुपर्छ।
ए ठिक छ, मसँग अझै पनि एउटा उपाय बाँकी छ, सुन।
हो महाराज, भन्नु भन्नु।
त्यो मेरो बहिनी होलिका छ नि, चिन्छौ तिमीहरू?
ए होलीका फुपू।
ओ फुप्पू, तिमीहरूको फुप्पू, स्याबास, चिन्दो रहेछन्। हो लैजा, लगेर होलिकालाई जिम्मा लगा, त्यसले यसलाई भस्म बनाउँछ।
हस् महाराज, किन अब फुपूको
यस्तो दुष्ट सन्तान मेरो कुलमा कसरी जन्म्यो? यो त यसले त मेरो कुल सबै नष्ट गरिसक्यो। ए केटा हो, अब त्यो आउँदैन?
हजुर महाराज, होलिकालाई लगेर दिएको महाराज।
हो अब चाहिँ आउँदैन जस्तो मलाई पनि लागिरहेको छ।
आमामामामामा, भस्म कुटी नि त्यो राफ्ले
हो स्याबास, अब यो चन्डे मुन्डेको तनाखा बनाइदिन्छु यो महिनामा।
फिल्म फर्क्यो महाराज, अब छैन केही पनि।
पक्का आउँदैन?
तपाईँको पुत्र भन्ने कुरा रहेन महाराज यो संसारमा। अब
स्याबास, अब म एकछिन आराम गर्छु।
सुत्नुहोस्, मोज गर्नुहोस् महाराज, अब धन्य हुनुहुन्छ तपाईँ। जय हो हाम्रो महाराजको जय जय हो।
हो त्यो आउँदैन होइन?
आउँदैन आउँदैन आउँदैन।
वासुदेव वासुदेव वासुदेव, यो फेरि कसरी बचेर आयो?
महाराज महाराज महाराज, छोडिदिनु
यो कसरी बचेर आयो?
महाराज, महाराज
दुष्ट, यो त कुलङ्गार रहेछ। ए केटा हो, चन्डे मुन्डे त यहाँ गेटमा गएर दह्रो गरी बस।
हो महाराज। हजुर महाराज, हजुर।
यसलाई म यसको वासुदेव कहाँ रहेछ आज मेरो तरबारदेखि यसले थाहा पाउँछ। यसलाई म अब कसरी अन्त्य गर्छु मलाई राम्रोसँग थाहा छ।
हो महाराज।
ए दुष्ट, ए कुलङ्गार, भन तेरो वासुदेव कहाँ छ? भन तेरो वासुदेव
पिताजी, मेरो वासुदेव त चराचर जगतमा व्याप्त हुनुहुन्छ पिताजी।
कहाँ छ? तेरो वासुदेव चराचर जगतमा कहाँ छ? देखा मलाई, कहाँ छ? यो खम्बामा छ तेरो वासुदेव? के यो खम्बामा छ तेरो वासुदेव? के यो खम्बामा छ तेरो वासुदेव?
अरे पिताजी, हजुर दिव्य नेत्र खोलेर हेर्नुहोस् न, जल थल पृथ्वी वायु आकाश सबैतिर वासुदेवै वासुदेव हुनुहुन्छ। वासुदेव नभएको ठाउँ कहाँ छ र पिताजी? हजुर दिव्य नेत्र खोलेर हेर्नुहोस्।
के तेरो
लौ
ए आइज आइज, यो के जनावर आयो? आइज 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 आइज। ए मलाई कसैले मार्न सक्दैन। मैले ब्रह्माजीबाट वरदान पाएको छु। म भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन। ए हिरण्यकश्यपु, के यो भित्र हो? अह होइन त। के यो बाहिर हो? त्यो पनि होइन। तेरो यो पहिलो वरदान पुरा भयो, पुरा भयो। मेरो अर्को पनि वरदान छ, मेरो अर्को पनि वरदान छ। म मनुष्यदेखि पनि मर्दिन, जनावरदेखि पनि मर्दिन। ए हिरण्यकश्यपु, हेर मलाई, के म मनुष्य हुँ? के म जनावर हुँ? अह, आधी मान्छे आधी जनावर, यो त होइन त। मेरो अर्को पनि वरदान छ। म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। ए हिरण्यकश्यपु, के यो दिन हो? अह होइन त। के यो रात हो? त्यो पनि होइन। मेरो अर्को पनि वरदान छ। म शस्त्रदेखि पनि मर्दिन, अस्त्रदेखि पनि मर्दिन। ए हिरण्यकश्यपु, यी मेरा नङ्ग्रा हेर, के शस्त्र हुन्? अह होइन। अस्त्र हुन्? त्यो पनि होइन। मेरो अर्को पनि वरदान छ। मेरो अर्को पनि वरदान छ। म पृथ्वीमा पनि मर्दिन, आकाशमा पनि मर्दिन। ए हिरण्यकश्यपु, के यो पृथ्वी हो? त्यो होइन। के यो आकाश हो? त्यो पनि होइन। तेरा सम्पूर्ण वरदानहरू पुरा भए, पुरा भए, पुरा भए, पुरा भए। अब त मर्नको लागि तयार हो हिरण्यकश्यपु। बोल नरसिंह भगवानको आजको आनन्दको समाधान भक्तजन आज।
हेर राधाको आयो बारीमा, हेर राधाको आयो बारीमा, छम छम चुरा बजाउँदै नारीमा, छम छम चुरा बजाउँदै नारीमा, ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, हाम्रै कृष्ण झरे झैँ गाइरहने, मेरै कृष्ण झरे झैँ गाइरहने।
आउन बस आउन मलाई